सफल पारो। 38औं मगर दिवस सफल पारो। 38औं मगर दिवस सफल पारो।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ज्ञात तथा अज्ञात शहीदहरूको सम्झनामा उहाँलाई श्रद्धा सुमन अर्पण गर्नको लागि एक मिनटका लागि मौन धारण गर्न गइरहेका छौँ र त्यसमा यहाँहरू सबैजनालाई सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूले निकै सहयोग गर्नुभएको छ। सबैको सहयोगले गर्दा हामी यस कार्यक्रम सभ्य रूपले सञ्चालन गर्न लागिरहेका छौँ। यसको निम्ति आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद र हृदयदेखि स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यहीँका स्थानीय बासिन्दा तथा हाम्रा समाजसेवी श्री मानध्वज दर्लामीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आज हामी मगर दिवसहरू नेपाल मगर दिवस मनाउँदा मनाउँदै नेपालका मगरहरू सबै हामी एक हौँ, विश्वका मगरहरू एक हौँ भनिरहेको अवस्थामा हरेक मगरले छोएका इतिहासका कुराहरू प्रशस्त छन्, जसमा हिजोको ऐतिहासिक कुरा गर्नुपर्दा हरेक मगरहरूले ठाउँ ठाउँमा राज्य गरेका, मगर भाषाबाट नामाङ्कित भएर ठाउँ ठाउँको नाम अहिले पनि पहिचान भएका अवस्थाहरू हामी देखिरहेका छौँ। मैले यी इतिहासहरू खोतल्दा खोतल्दै पनि भन्दा भन्दै पनि मगरहरूले धेरै ठाउँ आफ्ना पहिचानहरू छोडेका अवस्थाहरू पनि छन्। इतिहासकै कुरा गरौँ भने हाम्रो पाल्पामा पनि धेरै मगर भाषाले छोएको ठाउँको नामाङ्कन पनि भएको छ र मगर बाहुल्यता पनि अहिले पाल्पाकै हिसाब गर्नुपर्दा पनि धेरै मगरहरूको वासस्थान भएको ठाउँ एउटा पाल्पा पनि हो। इतिहासको क्रममा भन्नुपर्दा हिजो हरेक मगरहरूले यस ठाउँमा नाम कमाएर अहिले पनि इतिहासका पानाहरूमा हामी पढ्न पाएका छौँ। या कुनै पनि व्यक्तिको नाम लिनु परोस्, हामी अहिले पनि पढ्न सक्छौँ। जस्तै उजिर सिंह थापाको नाम पनि यहाँ प्रशस्तै छन्, मुकुन्द सेनको नाम पनि हामी यहाँ पढ्न पाइन्छ। यहाँका राजाहरू हिजो जनजातिका थिए, मगरहरू थिए भन्ने कुरा हामीसँग प्रशस्त अहिले पनि प्रमाणहरू भएका छन्। हामी मगर दिवस मनाउँदा मनाउँदै मनाइरहेकै बेला अब हामी यसरी मगर दिवसको दिवस मनाउँदै गर्दा अब हामी यो मगर दिवस मात्र होइन, मगरहरू एक हौँ भनेर मात्र होइन, अब मगरहरूमा पनि केही परिवर्तनहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले अहिलेको अवस्थामा म इतिहास धेरै नखोतलौँ, हिजो इतिहासले मगरहरूको के हो बाहुल्यता भन्ने सबै कुरा जनाइसकेको अवस्था पनि हो। र अब यसरी मनाउँदा मनाउँदै यस्ता खालका सन्देशहरू जाओस् जसमा अब यो हामीले यस्ता खालका मगरहरू उत्पादन गर्नुपर्छ जसमा सरकारलाई पनि धेरै किसिमका टेवाहरू पुगेको होस्। अहिले म राज्यको कुरा गर्नुपर्दा सरकार तीन तहमा बाँडिएको अवस्था छ र बाँडिएको अवस्थामा पनि केन्द्रीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। यस सरकारमा अब यस हाम्रो मगरहरूको बाहुल्यतामा के हो, कस्तो खालको मगरहरूको एउटा सहयोग हुनुपर्छ, कस्तो खालका मगरहरू उत्पादन गर्नुपर्छ र देशलाई ठुलो टेवा पुग्छ भन्ने खालका सोच विचारहरू राखिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यहाँ प्रमुख अतिथि भएर आउनुभएका हाम्रा यसै माथागढीका अध्यक्ष सन्तोष थापाज्यू हुनुहुन्छ। अबका स्थानीय तहबाट खुवाइने त्यस्ता खालका जागिरहरू, त्यस्ता खालका कुनै किसिमका कुनै ठाउँमा परिपूर्ण गर्ने ठाउँका त्यस्ता खालका ठाउँहरू पनि हुन्छन्। त्यहाँ सबै हाम्रा मगरहरूका बाहुल्यता भएको मगरहरूले चाहिँ पढाइमा अलिकता ध्यान दिएर हाम्रा त्यस्ता खालका स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहमा पनि हाम्रो टेवा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले त्यस्ता खालका विद्यार्थीहरू उत्पादन गर्नु पर्यो, त्यस्ता खालका पढाइमा ध्यान दिएर धेरै राम्रा राम्रा युवाहरूलाई चाहिँ उत्पादन गर्नु पर्यो जसमा 100% पास भएर यस मगर स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहमा पनि हाम्रा मगरका छोराछोरीहरू त्यहाँ परिपूर्ण भएको हुनु पर्यो।
सबैले भन्ने गर्छौँ हामी मगर एकजुट हौँ, मगर अगाडि बढेको छैन, मगर यस्तो छ यस्तो छ, तर किन छ? यो चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुराहरू यहाँहरू हुन्छ। हामीले आफ्नै तपाईँहरू हामी आफ्नो गाउँठाउँमा हेरौँ, ए प्लस लिएर पास भएको हाम्रो छोरी मान्छेहरू मात्रै हुन्छ, तर हाम्रो छोराहरू बी। मेन कुरा हामी पढाइमा ख्याल गर्नुपर्छ। पढाइ हुन्न त्यसपछि जाने उसको लक्ष्य नै भर्ती हुने। हामीमा महिला मात्रै छ, पुरुष छैन, कसरी जान्छ अगाडि? यो सोच्ने कुरा हो। र अर्को कुरा पनि सायद चित्त दुख्छ होला मैले यो कुरा गर्दा, हामीले ठुटे औँलाले हामीले यो अब हाम्रो मगर समाज चलाउने होइन। पाँचवटा औँला, 10वटा औँला दुइटै उठाएर सबलाई सम्झाएर गर्नुपर्छ, न कि एउटा औँलाले। धेरै हाम्रो समाजभित्रै, हाम्रो मगरभित्रै कूटनीतिक, राजनीतिक यो चिजहरू हामीले गर्नु हुँदैन, मेन कुरा। अनि विगतका दिनहरू सम्झिने, हामी किन पछाडि जाने? यो पुर्खामा यस थियो, यो पुर्खामा यो पुर्खामा हामी यो थियो। हाम्रो बाजे बजैहरू यही कुरामा लड्दा लड्दा हामी अगाडि जान सकेको छैनौँ। हामीले अगाडि हेर्नुपर्छ, पछाडि होइन। यही नै हो मगर दिवसको आज 38औं मगर दिवसमा मैले तपाईँहरूलाई दिने एउटा जनचेतना बनाऊ, सूचनामूलक बनाऊ र मेरो तर्फबाट शुभकामना बनाऊ। हामी हिजो होइन, हिजो हामी कहाँ थियौँ, कहाँ हो, कसो होइन, अब हामी अगाडि कसरी पढ्ने, पढेपछिको हुँदैन। कुबेर सिंह राणा मगर होइनन्, तिनी पनि त नेपाल हल्लाको हुन् नि, तर हामीले ऊ अगाडि गयो, हाम्रो मगर जान सकेन। अरे बाबा सक्नु पनि पर्यो नि स्टार्टिङको। हामीले सिधै 50,000, 60,000, 1 लाखको जागिर खोज्छौँ, सक्नु पर्यो। हामीले 5,000, 6,000, 6,000देखि अगाडि जान सक्नु पर्यो।
यही शुभकामना दिन्छु। हस्त, धन्यवाद।
माथागढी गाउँपालिकाको सहयोगमा, हजुरहरूको सहयोगमा यस कार्यक्रम को हजुरहरूले यस कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र 4 नम्बर वडाको तर्फबाट यो 38औं मगर दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यसरी मगर दिवस मनाइरहँदा हाम्रो सबैभन्दा संस्कृति परम्पराले नै एउटा जातलाई बचाएको हुन्छ। त्यसलाई भुल्दै गयौँ भने हाम्रो संस्कृतिलाई, हाम्रो ड्रेसलाई, हाम्रो पहिरनदेखि लिएर अन्य कुराहरू, खानादेखि लिएर सम्पूर्ण कुरा हाम्रो भुल्दै गयौँ भने एउटा पहिचान, आफ्नो पहिचान नै गुम्न सक्ने अवस्था, एउटा जात नै गुम्न सक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दा हामीले एक दिन मात्रै होइन कि मगर ड्रेस, मगर खान्की, अन्य कुराहरू, मगरले गर्ने कुराहरू, त्यसलाई हामीले जगेर्ना गरेर राख्नको लागि पनि मैले हजुरहरूको सामु अनुरोध गर्न चाहन्छु। हाम्रो संस्कृति भनेकै त्यही हो, परम्परा भनेकै त्यही हो, हाम्रो पहिचान भनेकै हामीले गरिने कुराहरूलाई, हामीले गर्दै आएका कुराहरूलाई बिर्सिँदै गयौँ भने हाम्रो पहिचान नै गुम्न सक्ने अवस्था रहन्छ। त्यो कारणले गर्दा हजुरहरूले अहिले मनाइरहँदा मैले देखिरहेको छु सम्पूर्ण दिदीबहिनी आमा बुवाहरूले आफ्नो ड्रेस, हाम्रो मगर जातको ड्रेस यहाँ आज लगाएर आउनुभएको छ, आफ्नो पहिचान व्यक्त गर्नुभएको छ। र म साइड साइडमा देखिराखेको छु हाम्रो खान्कीहरू, खानाहरू हामी बिर्सिँदैछौँ। यो खान्कीहरू, यसलाई एक दिन हामीले आज मगर दिवसको दिन मात्रै नभएर अरू दिनहरू, अन्य दिनहरूमा पनि यसको हामीले जगेर्ना गरेर राख्नुपर्नेछ। हाम्रा विभिन्न संस्कृतिहरू छन्। मैले अघि देखिराखेको थिएँ एउटा झाम्रे, म एउटा भिडियो पनि लिउँ भनेर म आएको थिएँ, झाब्रे बन्द भयो। एउटा म पनि झाब्रे मन पराउने व्यक्ति, तपाईँहरूले बजाउँदै आउँदा, मलाई गीत गाउँदै आउँदा गजब लागेको थियो। त्यो झाब्रे, ठुलो नाचहरू, यस्ता कुराहरू हामी बिर्सिँदै गएका छौँ। त्यसलाई जगेर्ना गर्न हामीले अहिले देखेका छौँ विभिन्न कार्यक्रमहरूमा मात्रै, स्टेजमा मात्रै हाम्रो पहिचानहरू देखाउने, तर अरू बेला हामी भुल्ने कारणले गर्दाखेरि पनि हामी अलिकता पछाडि पर्न सक्ने अवस्था हुन्छ।
संस्थापक अध्यक्ष हेमबहादुर पुन मगरको नेतृत्वमा मगर सङ्घ आधिकारिक रूपमा स्थापना भएको दिनलाई मगर दिवस त्यो दिनदेखि हामी मनाउँदै आएका हौँ भन्ने कुरा हामीलाई चाहिँ लागेको छ। यद्यपि यो विषयमा हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले पछिल्ला कुराहरूमा स्पष्ट पार्दै जानुहोला। तर एउटा कुरा हामीले के सोच्नुपर्छ भने आज मगरहरूका हक र अधिकार स्थापना गर्नका लागि 38 वर्ष हामीले पार गरिसक्दा पनि मगरहरूको अधिकार किन स्थापना हुन सकेन? आज एउटा नेपालको सीमारेखा कोर्न सक्ने मगरका हामी सन्तानहरू, आज यो डाँडा काँडा गाउँ सबैको नाम राख्न सक्ने हामी मगरका पुर्खाहरू, आज माथागढी भनौँ, माडी भनौँ, तानसिङ भनौँ, आरेक भाङज्याङ भनौँ, यी सबै कुनै बेला हाम्रा पुर्खाहरूले आफ्नो भाषामा नामाकरण गरेर हामीले राखिदिनु भएको थियो। तर यी कुराहरू पनि बिस्तारै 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 सबै कुरा सकिएर जाँदैछ। कुनै पनि जातिलाई समाप्त गर्नु छ भने त्यो जातिको भाषा सक्दिनुपर्छ, त्यो जातिले मान्ने धर्म सक्नुपर्छ र त्यो जातिको संस्कार सकाइदियौँ भने त्यो जाति समाप्त हुन्छ भन्ने एउटा युनिभर्सल मान्यतालाई राज्यमा बस्नेहरूले त्यो एउटा चाहिँ थेउको रूपमा लिएर अगाडि बढाइरहेका छन्। आज हामीले 38औं मगर दिवस मनाइरहँदा देशको सीमारेखा कोरेका हाम्रा पुर्खाहरूको सम्झना गरिरहँदा आज मगरहरूले देशमा मगर दिवस मनाउनुको लागि छुट्टी पाउन सक्दैन। सङ्गठित हामी हुन चाहँदा चाहँदै पनि हामीलाई सङ्गठित हुनबाट हामीले रोकिएको छ। तसर्थ यी कुराहरूमा हामीले यत्रो लामो 38 वर्ष मनाइरहँदा हाम्रो अधिकारहरू स्थापना हुन नसक्नुका पछाडि स्वयं हामी मगरहरू नै जिम्मेवार त छैनौँ। यो कुराहरू हामीले चाहिँ समीक्षा गर्न आवश्यकता छ। हामीले ठिकै हो, हाम्रो संस्कृतिलाई रक्षा गर्नको लागि हामी नाच्नुपर्छ, गाउनुपर्छ, हाम्रो एउटा गहनाको रूपमा भएको संस्कृतिलाई। तर तपाईँ र मेरो एउटा अधिकार प्राप्तिका लागि, अधिकारलाई एउटा लिपिबद्ध र लिखित गराउनका लागि हामी कहाँ बारम्बार चुनाव भन्ने दिनहरू आउने गर्दछ। जब यी मगरका मूल्य र मान्यतालाई स्थापित गराउनका लागि, यी मगरहरूका अधिकारहरू स्थापित गराउनका लागि एउटा चुनाव भन्ने दिन आउँछ, हामी मगरहरू दसतिर फर्केर हाम्रा अधिकारहरू सदाका लागि गुमाएर आएका छौँ। तसर्थ यी कुराहरूमा मूलत नाच्ने, गाउने र बजाउने भन्दा पनि एउटा वैचारिक कुराहरूमा मगरहरूले समीक्षा गर्नुपर्दछ। होइन भने यो जाति भोलि हराएर जाँदैन भन्ने कुरा के छ? यति भन्दै धेरै समय लिन चाहन्न, समयको पाबन्दीको ख्याल गर्दै अन्त्यमा मगरहरू एकजुट हुनुपर्छ। मगरका अधिकार प्राप्तिका लागि भनिरहँदा जब अधिकार लेख्ने बेलामा एकाध मगरहरूलाई दुई चारवटा ठाउँ दियो भने मगरहरू दसतिर फर्कन्छन्। त्यही भएर न नेपालमा मगरका अधिकार स्थापना हुन्छ, न मगरातको नै स्थापना हुन्छ। तसर्थ भोलिका दिनमा यी कुराहरू समीक्षा होस् भन्दै पुनः 38औं मगर दिवस मनाउन आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत तथा अभिवादन गर्दै मेरा छोटो दुईवटा भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मगर दिवस।
र अब हामीले छिटै नै हाम्रो सांस्कृतिक कार्यक्रमलाई यहाँ जोड्नेछौँ। त्यसैले सम्पूर्ण जो जसले आफ्नो नृत्य तथा प्रस्तुतिहरू लिएर आउनुभएको छ उहाँहरूलाई म तयारी अवस्थामा बसिदिनु हुनको लागि र हामीसँग यहाँ सम्पर्कमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिलेका लागि म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यसै माथागढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री दीपक थापाज्यूलाई अनुरोध गर्न चाहन्छु।
मगर दिवस मनाउँदै गर्दाखेरि धेरै कुराहरू सोच्नुपर्ने अवस्था छ, सोचनीय विषय पनि छ। अघि भर्खरै बोल्नुहुने वक्ता युके मगर सङ्घका सचिव सरले पनि कुरा राख्नुभयो। हामीले मगर संस्कृति जगेर्ना गर्नुको लागि खानपिन मात्र होइन, अरू धेरै कुरामा चाहिँ हामीले चाहिँ फड्को मार्नुपर्ने आवश्यकता छ। तसर्थ हामीले आजको यस माथागढी गाउँपालिकाबाट सहयोग लिएर सराइ मगर समाजले आयोजना गरेको यस मगर दिवसको कार्यक्रममा हामीले खानपिनलाई मात्र प्राथमिकता दिनुभन्दा पनि हामी मगरहरूले कस्तो खालको खानकी हामीले खान्छौँ, हाम्रो पुर्खाहरूले कस्तो खालको चाहिँ चाडपर्वमा खानकीहरू खान सिकाए, ती आदि इत्यादि कुराहरू पनि हामी भन्दा पछाडिको भाइ बहिनीहरूले चाहिँ सिकोस् भन्ने हिसाबले पनि यो कार्यक्रम आयोजना गरेका हौँ। यस्तै गरी वेशभूषाको कुराहरू आयो, जनचेतनाको कुराहरू आयो। आज हामीले र्याली हेर्दै गर्दाखेरि विभिन्न टोलबाट आमा समूह ब्यानरसहित आफ्नो वेशभूषा झल्किने लुगासहित उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ, जसले आफ्नो पहिचानसहित र्यालीमा चाहिँ एउटा सहभागिता जनाउनु भयो।
उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि हाम्रो सराइ मगर समाजले राखेको छ। यो सराइ मगर समाजलाई थोरै भए पनि आफ्नो संस्कृति जगेर्ना गर्नको लागि सानो सानो पहल गरेकोमा यो टिमलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु। अघि स्वागत मन्तव्य गर्दाखेरि भन्दाखेरि हाम्रो कार्यक्रम संयोजकज्यूले भनिसक्नु भएको छ, समय निर्धारित समयमा यो कार्यक्रम सञ्चालन हुन सकेन। यसमा मलाई दुःख पनि लागेको छ र मैले एक दुईटा कुरा भन्नु पनि मन लागेको छ, यसलाई अन्यथा पनि लिनु भएन। तेज सर यहीँ हुनुहुन्छ, यहाँ मञ्चासीन हुनुहुन्छ। हामी खरेमा भलिबल कार्यक्रममा एकै ठाउँ हुँदै गर्दाखेरि यहाँ सराईको मात्रै नभइकन खरेवासी तथा सम्पूर्ण आसपासको वासीहरूलाई पनि यहाँ ल्याउन पाएको भए अझै भव्य र सभ्य हुन्थ्यो भन्ने हाम्रो कुरो चलेकै थियो। हामीले भन्दै गर्छौँ हामी मगर एकजुट हुने हो, हामी मगरहरू एकजुट हुनुपर्छ, तर त्यो व्यवहारमा देखिँदैन। खरेले उता मनाउँदैछ, हामी सराईले यता मनाउँदैछौँ। कार्यक्रम माथागढीको हो। माथागढी हाम्रो शान, समृद्धि र पहिचान भन्ने एउटा नारा छ, त्यसमा एउटा संस्कृति पनि जोड्नुपर्छ जस्तो लाग्यो मलाई। मगरको बाहुल्यता बढी भएको हाम्रो माथागढीमा हामी मगरहरू एकजुट नभइकन छरिएर यो दिवस मनाउँदै गर्दा, यो एकता दिवस मनाउँदै गर्दा अरूले कता कता खिल्ली पनि उडाउँछ कि भन्ने पनि लागिसक्यो। यहाँ कुरो आउँछ, कुरा फेरि अन्यथा पनि नलिगाउँ। हामी जनजाति, आदिवासी जनजाति कि हामी मूलवासी भन्ने कुरा पनि प्रश्नहरू उठ्ने गरेको छ। अब यही सन्दर्भमा हामी मगरहरू बीच पनि फेरि फाटो आएको छ। युके मगर सङ्घका सचिवज्यूले भने जस्तै 10तिर हामी चाहिँ बाँडिने गर्छौँ। हामी रमाइलो गर्ने, खाने, झाम्रे नाच्ने, यसमा चाहिँ हामी अब्बल छौँ। तर अघि वक्ता हाम्रो समाजसेवी अग्रज मान्धव सरले भने जस्तै सरकारी जागिरमा पनि हाम्रो रुचि एकदमै कम छ। एक त फेरि योभन्दा 3 वर्ष अगाडि मैले एकजना व्यक्तिले भाषण गरेको सुनेको थिएँ, हाम्रो मगरहरूलाई स्थान दिइएन, हाम्रो मगरहरूको संस्कृति पहिचान मेटाइयो, हाम्रो मगरहरूलाई चाहिँ कुनै पनि सरकारी जागिरमा चाहिँ उच्च अहदामा चाहिँ जान दिइएन भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। आज त्यो विषयमा चाहिँ मलाई थोरै शब्द भन्न मन लाग्यो। दुःखको कुरा, हामी मगरहरू विशेष गरी मगरको बच्चाहरू छोराहरू पढ्न कोसिस गर्दैनौँ। हाम्रो फ्यामिली ब्याकग्राउन्ड भनौँ, दसैँमा टिका लाउँदा पनि त चाहिँ लाउरे भएस् भन्ने खालको परिपाटीले गर्दाखेरि सानै उमेरदेखि दौडिने, त्यसपछि म त लाउरे हुने हो भन्ने खालको एक हिसाबको मानसिक दिमागमा राखिसके पछाडि हाम्रै दाजुभाइ छोराहरूले त्यही नै मनमा लिने र त्यही अनुसार चाहिँ आफ्नो क्रियाकलाप अगाडि बढाउने। हामी सरकारी जागिरमा नेपाल स्थित विभिन्न निकायमा कमै मात्रामा हामी चाहिँ जाने गरेको तथ्य पनि छ। यहाँ कुरा गर्दाखेरि बाहुनले मात्रै सरकारी जागिरमा चाहिँ अब्बल ओहदामा जाने, माथि माथि जाने भन्ने खालको चाहिँ 3 वर्ष अगाडि सुनेको थिएँ। एउटा फेसबुकमा थियो, बाहुनहरूले टुप्पी कसेर पढ्छन्, मगरहरू चाहिँ झाम्रेमा भुल्छन्। पढे पो अगाडि जाने, नपढे कहाँबाट जाने? त्यसले गर्दाखेरि हामीले चाहिँ पढ्नु पर्यो, आफ्नो छोरा अब पढ्नु पर्यो भन्दा भन्दै फेरि यसरी एउटा औँला उठाउँदाखेरि चारवटा औँला मैतिर आउँछ। त्यसले गर्दा धेरै कुरा नगरिकन मभन्दा अग्रज वक्ताहरू हुनुहुन्छ, मगर जातिको विषयमा, मगरको संस्कृतिको विषयमा र हाम्रो यो स्थापना दिवसको बारेमा धेरै कुराहरू चाहिँ उहाँहरूले गर्नुहुनेछ। यहाँ जति पनि स्टलहरू छ त्यहाँ हामी मगरहरूले चाडपर्वमा खाइने वस्तुहरू चाहिँ यहाँ राखिएको छ। यहाँ जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ र हाम्रो यहाँ ड्यासमा जति पनि अतिथिगणहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो टोलबाट आउने महिला समूहहरूले ल्याएको खानले चाखेर उहाँको हौसला बढाइदिनु हुनेछ भन्दै आजको यस 38औं मगर दिवस सफलतापूर्वक र भव्यतापूर्वक सम्पन्न गर्नको लागि सबै तह तब्काबाट आउनुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको यस कार्यक्रममा दुई शब्द राख्न दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु।
र अब हामी पुरस्कार वितरणको कार्यक्रमलाई यहाँ बीचमा जोड्न चाहन्छौँ। हरितालिका तीज 2076 को अवसरमा श्रीनगर भलिबल क्लबद्वारा आयोजित अन्तरपालिका स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2076मा हाम्रो यसै वडा नम्बर माथागढी गाउँपालिका वडा नम्बर 3 को माथागढी महिला भलिबल टिम तृतीय स्थान, माथागढी गाउँपालिका महिला भलिबल टिम तृतीय स्थान हुन सफल भएको थियो। त्यसैको पुरस्कार वितरण चाहिँ हामीले अहिले आजको यस कार्यक्रममा गर्न गइरहेका छौँ। स्थान हासिल गर्न सफल हुनुभएका मुना मिथुनज्यूलाई म पुरस्कार लिइदिन यहाँ आउन मञ्चमा निम्त्याउन र त्यसै गरी शारदा घरती मगरज्यूलाई पनि म यहाँ पुरस्कार लिइदिनु हुनुको लागि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। हुनुको लागि सविता आलीज्यू कृपया यहाँ मञ्चमा आइदिनु होला।
यतापट्टि नानी
र त्यसै गरी बेबी गाहाज्यू यहाँ पनि आफ्नो पुरस्कार लिइदिनु हुनुको लागि यहाँ मञ्चमा आइदिनु।
मेडल लगाउनु देविका हो नानी
कृष्ण थापाज्यू र त्यसै गरी विष्णु तामाङ, यहाँहरू सबैजना कृपया पाउन सफल हुनुभएको छ। उहाँको पुरस्कार लिइदिनु हुनुको लागि उहाँको आफ्नै दिदी मुना दर्लामीलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु।
ल नाम छुट्याएर दिनु पर्यो, नाम
सिमी मेकपाउ नमस्कार भन्न चाहन्छु। र सर्वप्रथम त हामीलाई यस मगर महिला सङ्घ जिल्ला समिति पाल्पालाई पनि निमन्त्रणा गरेर हामीलाई पनि केही शब्दहरू, केही भनाइहरू राख्ने दिनु भएकोमा यस सराइ मगर समाजलाई म नेपाल मगर महिला सङ्घ जिल्ला समिति पाल्पाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज 38औं मगर दिवस को उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मगरहरू तथा गैर मगरहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। र यहाँ धेरै कुराहरू आइसके, सबै के शिक्षादेखि लिएर इतिहासको कुराहरूदेखि लिएर हाम्रा अग्रजहरूले सम्पूर्ण भनिसक्नुभयो र समय पनि त्यति छैन। हामीलाई समयले पनि साथ दिने हो कि नदिने हो, हावाहुरीहरू लगाइरहेछ र समय पनि ढल्किसकेको कारणले गर्दा म धेरै कुराहरू भन्न चाहन्न, कुराहरू दोहोऱ्याउन चाहन्न। यहाँहरूलाई मैले दुईटा कुरा मात्र भन्न चाहन्छु। म एउटा जिल्लाको मगर महिलाहरूको समग्रको एउटा नेतृत्व गरिरहेको हुँदाखेरि र मैले धेरै कुराहरू नराखिकन, इतिहासतिर पनि नगइकन र यहाँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले अब आउने हाम्रो सन्ततिहरूलाई विगत होइन भविष्य देखाउनु पर्छ भन्ने मेरो मान्यता हो। र अघि नै आइसक्यो, हाम्रो मानदोज भाइले भनिसक्नु भएको छ, हाम्रो सरकारी कार्यालयहरूमा शिक्षकहरूमा हाम्रो के मगरहरूको पहुँच छैन, हाम्रो मान्छेहरू छैनन् भनेर उहाँले भनिसक्नु भएको छ। हो, म पनि त्यसैमा एकदमै, किनभने म पनि शिक्षापट्टि नै जान चाहन्छु र शिक्षापट्टि जानुभन्दा पहिला हामीले यो 38औं मगर दिवस मनाइरहेको बेलामा हामीले यो मगर दिवस मनाएको भन्दा पनि एकदम आन्दोलनकै रूपमा भन्न चाहन्छु। आन्दोलन हो जस्तो मलाई लाग्छ। आज 38 वर्ष मनाइरहँदा पनि हामीले अझै पनि हाम्रो हक अधिकारहरू पाउन सकेका छैनौँ। किन पाउन सकेका छैनौँ भन्दाखेरि हामी मगरहरू एकजुट त हुन्छौँ, अहिले पनि हामी एकजुटै छौँ। हाम्रो वेशभूषा, हाम्रो संस्कृति, खानपिन हामीले सबै जोगाएको जस्तो मलाई लाग्छ।
हामी महिलाहरू जुनसुकै कार्यक्रममा, सानो ठुलो कार्यक्रममा अगाडि आउनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, अनि त्यसपछि आफूले के गर्नुपर्छ, कुन ठाउँमा कसरी बोल्नुपर्छ, कसलाई के भन्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले आफ्नो अनुभव गर्नुहोस्। अनि त्यसपछि हामी अगाडि बढ्छौँ। हामी मगरहरू, मगर महिला एकदमै धेरै पछाडि परेका छौँ। अनि पढ्नलाई पनि अब आजभोलि त समयअनुसार पढ्नु भएको छ नानी बच्चाहरूले, हामी चाहिँ अलिकति पछाडि पढ्यौँ। पढे पनि हामीले पढेको कुराहरू गर्नुपर्छ, जानेको कुराहरू बोल्नुपर्छ। त्यस कारणले हामी मगर महिलाहरू अलिकति अगाडि बढ्नुको लागि जुनसुकै कार्यक्रममा तपाईँहरू अगाडि गएर बुझिदिनु होला। अनि त्यसपछि तपाईँहरूले आफ्नो कुराहरू आफै बुझ्नुहुन्छ, आफै जान्नुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। पूर्ववक्ता साथीहरूले भन्नु सक्नुभयो, के अरे छोराछोरी लाउरे बन्छन् धेरै, पढ्न खोज्दैनन् भने किन नपढ्ने? हामी पढ्छौँ नि, हाम्रो छोराछोरी पढेको देख्छु मैले, तर हाम्रो ठाउँ दिनु पर्यो नि हामीलाई। हामी कसरी त्यो ठाउँमा जाने, अफिसियल कुराहरूमा कसरी त्यो ठाउँमा हामी अगाडि बढ्ने, छोराछोरीलाई कसरी राख्ने, त्यो हामीलाई ठाउँ दिनुको लागि तपाईँ हामीले के गर्नुपर्छ त्यो तपाईँहरूले बुझिदिनुपर्छ। अनि त्यसको लागि तपाईँहरू अगाडि बढ्नुपर्छ। अनि हाम्रो छोराछोरीले एसएलसीदेखि लिएर के अरे 12 पास नगरेको कुनै पनि छैनन्। उहाँहरूलाई ब्याचलर गरेको नानी बाबुहरूले मैले धेरै देखेको छु, उहाँहरूले केही पनि काम पाउनुपर्छ।
त्यो ठाउँ हुनु पर्यो। हाम्रो अगुवा दाजुभाइ दिदीबहिनीले पनि जुन ठाउँ पाउनु भएको छ त्यहाँ आफ्नो हैसियतले आफ्नो हिसाबले त्यसमा गएर हाम्रा पढाइ अनुसारको नानी बाबुलाई त्यो ठाउँमा राखिदिनु हुनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। तर हाम्रो अलिकति पहुँच पुग्दैन, पहुँचलाई कसरी अगाडि बढाउने त्यस्तै हिसाबले तपाईँहरूले अगाडि गएर हाम्रो नपढेको बाबुहरू नानीहरू कोही छैनन् अहिले, पढ्नुपर्छ, हामीले सम्झाउनुपर्छ उहाँलाई, त्यही अनुसार काम दिने, त्यही अनुसार ठाउँ दिएपछि हामी किन बढ्दैनौँ अगाडि, हामी जसरी पनि बढ्छौँ। हामीले यो कुरालाई मनन चिन्तन गरेर हामी अगाडि बढ्छौँ भन्ने मैले आशा राख्दछु। त्यस्तै गरेर अनि लाउरे हुनुपर्छ भन्नुभयो हाम्रो पूर्ववक्ताहरूले, तर आफ्नो ठाउँ अनुसार त्यो ठाउँ पाए अनुसार हामीले कला संस्कृति पनि अगाडि बढाउनुपर्छ, त्यो लाउरे हुने ठाउँ पनि लिनुपर्छ अनि जुनसुकै ठाउँमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने मैले मगर दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दै जुन ठाउँमा तपाईँहरू अगुवा हुनुभएको छ, जुन ठाउँमा तपाईँहरूले हात लिनुभएको छ, त्यसमा हाम्रो कुन कुराको पहुँच पुग्छ त्यो कुरा तपाईँहरूले अगाडि बढाउनुपर्छ भन्दै अनुरोध राख्दै, समय पनि धेरै नभएको हुनाले कुनै बेला हामी यस्ता कुराहरू अझै अगाडि राख्दै जानेछौँ अनि भन्दै अनि यो के अरे आज यो छुट्टी पनि धेरै भएको छ, हाम्रो जिल्लामा भएको छैन, यता अलिकति पहुँच पुग्ने ठाउँमा मात्रै भएको छ। यो चाहिँ सधैँ सरकारी नै हुनुपर्छ भन्ने अनुरोध राख्दै हाम्रो मगरको कला संस्कृति जुनसुकै खाना पनि अगाडि नै सधैँ अगाडि बढोस्, यस्तै राम्रो तरिकाले हामी जाउँ। अहिले नबुझ्ने दिदीबहिनीहरू कोही पनि हुनुहुन्न, टोल टोलबाट लिएर जिल्लासम्म हामी जिल्लामा बसेका छौँ।
हामी यस पृथ्वीको उत्तरतिरबाट हामी सिंह मगर र चिन्टु मगरको दुई समूहमा हामी दक्षिणतिर प्रस्थान भएका थियौँ र सिक्किममा आएर हाम्रो बसोबास भयो। त्यस क्रममा हामीले सिन्धु सिंह सेन राजाको समूहमा बसेर हामीले काम गर्दै बस्यौँ। त्यहाँ बस्ने क्रममा हाम्रो त्यहाँका तिब्बतका भोटेहरू र यो मगरहरूको बिचमा लडाइँ भयो र त्यसमा हाम्रो मगरहरू त्यहाँबाट अझै दक्षिण र यो नेपालको पूर्वी सिमानातिर पस्न थाले र हामी त्यहाँ गइसकेपछि दुईटा समूहमा टाङसुलिङ खा र यङछमी खाको दुई समूहमा बाँडेर हामी विक्रम सम्वत 58 सालतिर, इस्वी सम्वत 1 सालतिर हामी नेपालमा घुस्यौँ र यक्षमी पूर्वी साइडमा बस्न थाले र यो टाङसुलिङ खाको समूह पाल्पातिर घुस्न थाले र यो ठाउँमा अहिलेसम्म हामी यो थापा, आले, घरती मगर सबै राणाहरू यो ठाउँमा पाल्पामा बस्न थाले र अहिलेसम्म हाम्रो यो पाल्पा जिल्लामा हाम्रो मगरहरूको धेरै बाहुल्य भएको कारण यसलागि भएको छ। र यसै क्रममा हाम्रो यो मगरहरू धेरै पठन पाठनमा धेरै कमजोर छौँ हामी अहिलेसम्म। कतिपय साथीहरूले भन्नुभयो त्यो कतिपय ठाउँमा अलिअलि पढेको होला, तर पनि हाम्रो यो समूहमा हेर्दाखेरि अलिकता पठन पाठनमा कमी छौँ। त्यसले गर्दाखेरि जबसम्म पठन पाठनमा हाम्रो ध्यान हुन्न, जबसम्म पठन विद्या छैन, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी अलिकता पढ्नेतिर ध्यान दिनुपर्छ। त्यसै सँगसँगमा सरकारले पनि हामीलाई अहिलेसम्म पनि यो मगरहरूको यो 38औँ वार्षिक हुँदै रहँदाखेरि पनि यो छुट्टीको व्यवस्था गरेको छैन। अरू अरू ल्होसार पर्वहरूमा सबैमा छुट्टी हुन्छ, तर हाम्रो यो मगरहरूको यो एउटा पर्वको रूपमा पनि छुट्टी हुन सकेको छैन। त्यसले गर्दाखेरि हामी अलिकता यसलाई जागरुक गर्नुपर्छ। हामी अलिकता उठेर कमसेकम सरकारलाई ढड्काउनुपर्छ, कमसेकम छुट्टी हुनुपर्छ हाम्रो यो सालमा एकचोटि हाम्रो मगरहरूको उसबाट भन्दै मेरो शब्द यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा समाजसेवी पदम बहादुर घरती मगरज्यूलाई। र त्यसै गरी आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म आजका हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल मगर सङ्घ पाल्पाका अध्यक्ष श्री तेज घरती मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
योभन्दा अगाडि पनि हामीले यो पछाडिको भेगमा तल्लो भागमा यस्तै कार्यक्रममा बोल्ने मौका पाएका थियौँ र यसपालि अझै भव्य तरिकाले हामी मगरी खानाको फुड फेस्टिभल र यो 38औं मगर दिवसलाई भव्य रूपमा सफल गराउनको लागि हामी सबै उपस्थित रहेका छौँ र सङ्गठनको साङ्गठनिक रूपमा हामी यहाँ प्रस्तुत भइसकेपछि छोटो सङ्गठनको परिचयलाई म यहाँनिर जोड्न चाहन्छु। 2012 सालमै मगर समाज सुधार समितिको नाउँमा गुल्मी भारसेमा पहिलो पटक मगरहरूको सङ्गठन बनेको भनिए पनि 2039 साल फागुन 15 गते स्वर्गीय हेमबहादुर पुन मगरको अध्यक्षतामा तनहुँमा नेपाल लाङ्घाली परिवार सङ्घको प्रथम अधिवेशन भएको थियो र त्यसैलाई आधार बनाएर आज हामी 38औं मगर दिवस मनाइराखेका छौँ। र धेरैजनालाई लाग्न सक्छ यो मगर दिवस हामी मनाउँदैछौँ, साँच्चै मगर दिवस हो कि यो कस्तो खालको दिवस भन्ने पनि लाग्न सक्छ। हामी खास आज मगर स्थापना दिवस मनाउँदैछौँ, यसरी बुझ्नुपर्ने हुन्छ। र पाल्पाको इतिहासलाई हेर्ने हो भने स्वर्गीय जगतबहादुर घरती मगर थापा, उहाँ चाहिँ चिरिपानी जाउ पोखराको हुनुहुन्थ्यो। 2039 सालमा उहाँको अध्यक्षतामा पाल्पा जिल्लाको पनि गठन भएको थियो। त्यस्तै गरी प्रथम ऐतिहासिक अधिवेशनबाट स्वर्गीय भूपाल सिंह राणाको अध्यक्षतामा 2042 सालमा माघ 4 गते नेपाल लाङ्घाली समाज भनेर दोस्रो मगर सङ्घको अध्यक्षता उहाँको उसमा के अरे कार्यकाल रहेको थियो भने भोगबहादुर थापा मगर, त्यसपछि त्यस्तै गरी मुक्तबहादुर सिंहजाली मगर, त्यस्तै गरी गमबहादुर थापा सारू मगर, उहाँले दुई कार्यकाल गर्नुभएको थियो। त्यस्तै गरी बलबहादुर राणा दुई कार्यकाल, त्यस्तै गरी बलबहादुर गाहा एक कार्यकाल र अहिले आएर मेरो नेतृत्वमा नेपाल मगर सङ्घ बनेको छ, जसले हामीले प्रत्येक गाउँपालिकामा गाउँ नेपाल मगर सङ्घ गाउँ समिति बनाएका छौँ र माथागढी गाउँपालिकामा पनि हामीले माफ गर्नुहोला, अलिकति खोकीले यो चिसोले गर्दाखेरि हाम्रो माथागढी गाउँपालिकामा पनि हामीले शङ्कर जर्लामीको नेतृत्वमा नेपाल मगर सङ्घ माथागढी गाउँ कमिटी बनाएका छौँ र अहिले भर्खरै मेरो नेतृत्वमा जुन नेपाल मगर सङ्घ बनेको छ जिल्ला समिति, त्यसमा माथागढी गाउँको कमिटीबाट, माथागढी गाउँ समितिबाट पोस्ट खाली रहेको छ। त्यसमा आज हामीले यहाँको कार्यक्रम पछि सल्लाह गरेर अलिकति यो माथागढी गाउँपालिकाको मगरहरूलाई पनि एकजुट गराउन सक्ने र मगर सङ्घप्रति एउटा अलिकति मगर समाजलाई अगाडि बढाउन सक्ने खालको नेतृत्वमा लान सक्ने खालको व्यक्तिहरू हामीले खोजेका छौँ र मलाई लाग्छ यही सराईको यो कसेनीकै भेगबाट पनि हामीले नेपाल मगर सङ्घ जिल्ला समिति पाल्पामा हामीले वृहत बैठक बसी मनोनित गर्नेछौँ। यो कुरा पनि जानकारी गराउन चाहन्छु। तत्कालीन नेपाल लाङ्गाली परिवार सङ्घ 2056 सालमा अन्तर्राष्ट्रिय बृहत राष्ट्रिय मगर सम्मेलन झापाको भद्रपुरमा बसेको बैठकले सम्मेलनले दुईटा महत्त्वपूर्ण निर्णयहरू पारित गरेको थियो। त्यही अनुसार तत्कालीन नेपाल लाङ्गाली परिवार सङ्घलाई नेपाल मगर सङ्घको नामले नामाकरण गरिएको थियो भने अर्को मगर समुदायले कुन धर्म मनाउने भनेर एउटा खालको बहस चलिरहँदाखेरि मगर समुदायको नजिकको मगर समुदायको संस्कृति संस्कार र रहनसहनसँग मिल्ने बुद्ध धर्मलाई नेपाल मगर सङ्घको संस्थागत धर्मको संस्थागत गरेको छ। यो पनि जानकारी गराउन चाहन्छु। र मैले यहाँनिर धेरै अग्रज वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। माफ गर्नुहोला मलाई। यहाँ आज हामी र्याली पनि गरियो र सम्पूर्ण मगरहरू एकजुट हौँ। प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूतिको रूपमा सम्मान गरौँ, सम्मान देऊ भन्ने खालको नारा, त्यस्तै गरी लखन थापा मगरको पाठ्यक्रममा समावेश गर, त्यस्तै गरी मगर भाषालाई पाठ्यक्रममा समावेश गर, हाम्रो भाषा कला संस्कृतिलाई बचाइराखौँ जस्ता नाराले आज हामी देशैभरि 38औं मगर दिवस मनाइराखेका छौँ भने माथागढी गाउँपालिकाले सुरुवात गरेको छ मगर भाषामा पाठ्यक्रममा समावेश गरेर यहाँका मगर समुदायलाई लक्षित गरेर मगर भाषामा पढ्न पाउने एउटा व्यवस्था गरिएको छ। यसलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र पाल्पामा नेपालमा तेस्रो स्थानमा रहेको मगर समुदाय पाल्पामा पहिलो स्थानमा छ र मलाई लाग्छ देशैभरिका मगरहरूलाई हेर्ने हो भने पाल्पा जिल्लामा मगरहरू पहिलो स्थानमा छ र 2068 सालको जनगणना अनुसार 52.35% मगरहरू सरकारी तथ्याङ्कमा छ। र आज केन्द्रले के भनेको छ भन्दाखेरि अबको 2 वर्ष पछाडि, 2 वर्ष पनि छैन, 1-1.5 वर्ष पछाडि नेपालको फेरि जनगणना हुँदैछ। र मलाई लाग्छ प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा जनगणना गर्ने गणकहरू नियुक्ति भइसक्नु भएको छ। र मैले यो स्टेजबाट के भन्न चाहन्छु भने नेपाल मगर सङ्घले सम्पूर्ण मगरहरूलाई अब आउने जनगणनामा, अघि हाम्रो पूर्व वक्ता मित्रले भनिसक्नु भएको छ, हामी हाम्रो थर हरायो भने जात हराउँछ, जात हरायो भने हाम्रो पहिचान हराउँछ, पहिचान हरायो भने हामी हराउँछौँ भन्नुभएको छ। अब आउने जनगणनामा प्रत्येकजनाले, प्रत्येक हाम्रो मगर समुदायका सम्पूर्ण जनसमुदायले के गर्न पर्यो भन्दाखेरि आफ्नो थरको पछाडि मगर लेखिदिन पर्यो कृपया गरेर। र यदि यहाँहरूको नागरिकतामा मगर छैन भने पनि यहाँहरूले त्यहाँ जात भन्ने यहाँ एउटा कोठा हुन्छ, कोलुम हुन्छ, त्यसमा यहाँहरूले मगर थपिदिन पर्यो। तपाईहरुलाई थाहा छ कि छैन, सिलङ्गीमा कनौजे मगरहरू हुनुहुन्छ। कति ठाउँमा जाने भने कनौजे भनेको के हो के हो थाहा छैन। तपाईँ फोक्सिङकोटमा जानुहोस्, पाँडे मगरहरू हुनुहुन्छ। धेरैजनाले पाँडे मगर लेख्नुहुन्छ, तर कतिजनाले पाँडे मात्रै लेख्नुहुन्छ। अहिले त पाँडेलाई मगरै भनिँदैन। तपाईँको मैले विद्यार्थी कालमा 2060 सालमा दिपेश पन्थी मगर हुनुहुन्थ्यो, रामपुरको पन्थी मगर। उहाँले मगर पछाडि लेख्नु भएन भने उहाँको जात पन्थीमा गयो। मेरै दाजुभाइहरू हुनुहुन्छ, हाम्रो संस्कारले पनि अलिकति प्रभाव पारेको छ। लाउरे हुनको लागि भनेर बाबाले थापा लेखिदिनु भयो, म घरती मगर भनेर हिँडिरहेको हुन्छु। मेरो दाजुभाइलाई हेर्नुहोस्, थापा लेख्नुहुन्छ उहाँहरूले, मगर पनि लेख्नुहुन्न। तर अधिकांश थापा, नेपालमा रहेको अधिकांश थापा छेत्रीमा गनिएका छन्। तपाईहरुले यो कुरामा ख्याल गर्नु पर्यो। अब आउने जनगणनामा यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु मैले, सबैले आफ्नो थरको पछाडि मगर लेखिदिनुहोस्। यदि मगर छैन भने मगर थपिदिनु होला जातमा।
हामी आर्थिक रूपले समुन्नत छौँ होला, तर हामी सामाजिक रूपले, राजनीतिक रूपले, प्रशासनिक रूपले हामी कति अगाडि छौँ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने जरुरी देखिन्छ। मैले के भन्ने गरेको छु भन्दाखेरि अबको 10 वर्ष पछाडि 50% भन्दा धेरै भएको मगर समुदाय भएको पाल्पा जिल्ला हामीले हक अधिकारको कुरा खोज्छौँ, जातीय पहिचानको कुरा खोज्छौँ, समानुपातिक प्रतिनिधित्वको कुरा खोज्छौँ। ल भयो, ल ठिक छ, ल तपाईँहरूलाई ल दिएम हामीले, ल 50% दिएम, ल हाकिम बन्नुहोस्, ल के हामी तयार छौँ? ल तपाईँ एसपी बन्नुहोस्, ल दिएँ मैले, हामी तयार छौँ? हामी केमा अल्मलिराखेका छौँ? यो विषयमा अब सोच्ने कि नसोच्ने? मैले धेरै पटक भन्ने गरेको छु, पोहोर साल त्योभन्दा अगाडि साल पनि भन्ने गरेको छु, हाम्रो छोराछोरीलाई सकेसम्म भर्ती नगराउँ भन्दाखेरि धेरैजना हाम्रा अग्रजहरूले मलाई गाली गर्नुभयो, खालि आउँछ हामीलाई गाली गर्छ, हामी लाउरेहरूलाई गाली गर्छ भन्नुभयो। भर्ती हुनुहोस्, भर्ती हुनुपर्छ, पैसा पनि कमाउनुपर्छ, तर भर्ती हुनुहोस्, उच्च पदमा हुनुहोस्। तपाईँ भर्ती हुनुहोस् न, नेपालकै के अरे डिआइजी आइजी भएर आउनुहोस् न। तपाईँहरूभन्दा मुनि तपाईँहरूले सयौँजना के अरे सिपाहीहरूलाई आफ्नो अर्डरमा राख्ने सक्ने हुनुहोस् न। हामी लिडर बन्नको लागि हामीले मगर सङ्घले एउटा अभियान चलाएका छौँ। हामीले अर्को सामाजिक सद्भावको कुरा पनि गरेका छौँ। हामीले सधैँभरि चाहिँ अर्कालाई गाली गर्दै अर्कालाई गाली गर्दै हिँडेर हुन्छ? त्यसको लागि हामी तयार हुने कि नहुने? आजदेखि सबैले छोराछोरीलाई पढाएर भर्ती गराउनुहोस्, उच्च स्थानमा गराउनुहोस्, लोकसेवामा पुर्याउनुहोस्। कमसेकम तपाईँको छोराछोरीलाई डिग्री त हासिल गराउनुहोस्, कमसेकम समाजको विषयमा त बुझ्छ। हामी भाषण गर्न आउँछौँ अनि भाषण गर्ने बेलामा सबै दायाँ बायाँ लाग्नुहुन्छ। अहिले एकछिनपछि यहाँ नाचगान गर्न थालेपछि सबैजना आउनुहुन्छ, हेर्नुहुन्छ। हो, हाम्रो नेचरले त्यो दिन्छ। म पनि नाच्छु, गाउँछु, हिँड्छु, रमाइलो गर्छु, हामीलाई नाच्न गाउन मन लाग्छ, तर अलिकति हाम्रो कुरा पनि सुन्ने गर्नुहोस्। हाम्रो समुदाय कहाँनिर छ, कतातिर गइरहेछ, यतातिर पनि सुन्न जरुरी छ। र मैले के भन्ने गरेको छु, शिक्षालाई बढी किन जोड दिएको भन्दाखेरि अबको 10 वर्ष पछाडि हामीले अधिकार खोजेर बस्ने होइन, हाम्रो अधिकार हामी आफै लेख्ने हो। तपाईँलाई थाहा छ कि छैन, बृहत शब्दकोशमा लखन भनेको उटपट्याङ, गुन्डागर्दी गर्ने, उद्दण्ड भनेर अर्थ लेखिएको थियो, अहिले सच्याइएको छ। हेर्नुहोस्, इतिहासलाई खुम्च्याउनको लागि, बङ्ग्याउनको लागि, लत्याउनको लागि विभिन्न प्रपञ्च रचिन्छ, तर त्यो ठाउँमा, रच्ने ठाउँमा, लेख्ने ठाउँमा, इतिहास कोर्ने ठाउँमा हामी पुगेका छौँ कि छैनौँ? संविधानमा यो भएन त्यो भएन भन्छौँ, तर संविधानमा लेख्ने ठाउँमा हामी कतिजना पुगेका छौँ मगर समुदायबाट, हामीले सोचेका छौँ कि छैनौँ? यो विषयमा सोच्न जरुरी छ। त्यही हो, म आज यहाँ विशेष परिस्थिति भएर पनि यहाँ आउनै पर्ने कारण यही हो। किन भन्दाखेरि मेरो घर पनि यही हो, यही कसेनीमै पर्छ, यही दिव्य ज्योतिबाटै मैले पनि एसएलसी गरेको। मलाई थाहा छ, मलाई याद छ, म 8 कक्षामा पढ्दाखेरि मलाई लाज लाग्दैन। 8 कक्षामा पढ्दाखेरि म जब यहाँ स्कुल छुटेर घर जान्थेँ, मम्मीले दिएको 40 रुपियाँमा मैले 5 किलो खुदी किनेर लिएर जान्थेँ। तपाईँहरूलाई यो कुरा विश्वास नलाग्न सक्छ। त्यही खुदी किनेर लिएर गएको पैसाले, त्यही खुदीले चाहिँ रक्सी पारेर, त्यही रक्सी दिएको, रक्सीबाट दिएको पैसाले मैले कापी कलम किनेर चाहिँ स्कुलमा आफ्नो होमवर्क गर्थेँ। तर आज सरकारले के गरेको छ? तपाईँको मुस्ताङमा पारिएको जुन स्याउको रक्सी छ त्यसलाई चाहिँ ट्याक्स लगाइएर त्यहाँ चाहिँ आधिकारिक रूपमा बेच्न पाउने व्यवस्था छ। तर पाल्पा जिल्लाको विभिन्न ठाउँमा, यो खानेगाउँ क्षेत्रमा, रामपुर क्षेत्रमा र दूरदराजमा रहेका हाम्रा मगर दाजुभाइले पारेका अर्ग्यानिक रक्सीलाई छोपेर ल्याइएर त्यसपछि खन्याइएका फोटोहरू प्रशस्त डिपिओ पाल्पाको फेसबुकमा पनि आउने गरेका छन्। हेर्नुहोस् है, हामीले यो विषयमा सोच्ने कि नसोच्ने? हाम्रो स्थानीय सरकारका अध्यक्षज्यू यही हुनुहुन्छ, हाम्रो प्रवास मैले सम्मान गर्न चाहन्छु उहाँहरूलाई मैले दोष दिन खोजेको होइन, तर राज्य व्यवस्थाले संविधानले के गरेको छ यो विषयमा हामीले सोच्ने कि नसोच्ने? अब रक्सी त नखा नखा भने पनि खाइन्छ, खान्छौँ, जति नखा भने पनि खाइन्छ। सुरु सुरुमा धेरै रक्सीले गर्दाखेरि हाम्रो समुदाय बिग्रियो भनेर नेपाल लाङ्गाली समाजको स्थापना भएको, तर आज हामीले त्यही मगर सङ्घले आज आएर तीनटा काम गर्ने सफल हुन सकेको छ। यो मगर स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइहरू, मैले फेरि यो मगर समुदायलाई मात्र भने होइन, सबैलाई यहाँ अन्य समुदायको आउनु भएको छ भने यहाँहरूलाई पनि हार्दिक सम्मानका साथ शुभकामना दिन चाहन्छु। र अन्तिममा एउटा के चिज जोड्न चाहन्छु भने, योभन्दा अगाडि हामीलाई अन्य जातिले थिचोमिचो गर्यो, यो गर्यो, त्यो गर्यो, अगाडि बढ्न दिएन भन्ने खालको कुराहरू आए हो, पक्कै आए, आएकै हो। कति ठाउँमा चाहिँ मगर भाषा बोल्दाखेरि जिब्रो काटियो भन्ने उखान छन्, तथ्य छन्, तर इतिहास लेख्ने त हाम्रो मान्छे थिएन, लेखिएन। यदि हुन्थ्यो भने लेखिन्थ्यो होला। त्यो कुराहरूलाई पनि हामीले आत्मसात गर्दै अब हामीले अरूलाई गाली गर्नुभन्दा त्यो अर्को समुदायभन्दा माथि हाम्रो समुदायलाई कसरी पुर्याउन सकिन्छ भन्ने खालका क्रियाकलापहरू गर्नको लागि यस्तै यस्तै खाले कार्यक्रमहरू गरौँ र हामीले अन्य कार्यक्रममा अर्को सालमा हामीले माथागढीभरिको यो पुरै प्राङ्गण भर्ने गरी कार्यक्रम गर्नेछौँ। त्यतिखेर हामीले केन्द्रीय अध्यक्षहरूलाई पनि यहाँ ल्याएर विशेष खालको कार्यक्रम गर्ने कुराहरू राख्दै र अन्तिममा यो खाना महोत्सव राख्नु भएको छ। अझै त्यो हिजो एउटा बिहामा जाने मौका मिलेको थियो। बिहामा जाँदाखेरि कोर्का झोर्के भन्ने खालको एउटा हुन्छ हाम्रो मगरहरू समुदायमा, तर अचालको कोर्का झोलामा हुने रहेछ, प्लास्टिकको झोला कोर्का हुने रहेछ। यसलाई पनि अब कसरी संरक्षण गर्न सकिन्छ यतातिर पनि सोचौँ भन्न चाहन्छु। र यतातिर पनि यो बेच्ने ठाउँमा राखिएका कार्टुनहरू देख्दाखेरि कता कता मन चसक्क भइराखेको छ। सबैलाई अप्ठ्यारो परेको भए, मेरो कुराले अप्ठ्यारो परेको भए हृदयदेखि नै माफी माग्न चाहन्छु। र यो हाम्रो सिङ्गो मगर सङ्घको तर्फबाट यहाँहरू सबैलाई पुनः एकपटक 38औँ मगर दिवसको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
पाल्पाका अध्यक्ष श्री तेज घरती मगरज्यूलाई। र समयको निकै अभाव छ हामीसँग र मौसमको पनि त्यति भर छैन, तर नआत्तिनुहोस्। अब हामी आजको हाम्रो यो औपचारिक कार्यक्रमको अन्त्यतिर आइसकेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु र अहिलेको लागि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू माथागढी गाउँपालिकाका अध्यक्ष श्री सन्तोष थापा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।
माथागढी गाउँपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मगर समुदाय आफ्नो संस्कार, आफ्नो पहिचान, आफ्नो कला, आफ्नो भाषाको संरक्षण गर्दै, विकास गर्दै अझ समृद्धिको बाटोतर्फ लाग्न सकोस्, म यो कामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, म तपाईँहरूको माझमा धेरै समय लिन गइराखेको छैन। मगर दिवसको सन्दर्भमा, मगर सङ्घको सन्दर्भमा, मगर समाजले गरेको विभिन्न गतिविधिहरूको सन्दर्भमा, राज्यमा मगर समुदायको उपस्थितिको सन्दर्भमा पूर्वोक्ता मित्रहरूले राखिसक्नु भएको छ। म त्यतातर्फ जान चाहदिनँ र म अन्य कार्यक्रममा जस्तो हामीहरू माथागढी गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि मैले तपाईँहरूको माझमा हामीले गरेका विभिन्न गतिविधिहरूको विषयमा पनि म जानकारी गराउन गइराखेको छैन। चाहे त्यो बाटोघाटोको विषय होस्, चाहे त्यो शिक्षासँग सम्बन्धित कार्यक्रमहरू होस्, चाहे त्यो स्वास्थ्यसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित, खानेपानीसँग सम्बन्धित, स्थानीय स्तरका विभिन्न विकास निर्माणसँग सम्बन्धित, सेवासँग सम्बन्धित विषयहरू म तपाईँहरूको माझमा राख्न गइराखेको छैन। र म खालि मगर समुदायको सन्दर्भमा, खालि म आदिवासी जनजातिहरूको सन्दर्भमा माथागढी गाउँपालिकाले के गर्दैछ तपाईँहरूले सोध्नुहोला। पूर्वका मित्रहरूले पनि जिज्ञासा राख्नुभयो, सुझाव दिनुभएको छ। म त्यतातर्फ जान चाहन्छु। त्यतातर्फ मात्र जाँदै गर्दा थोरै समय लाग्छ भन्ने मैले अनुमान गरेको छु। आदरणीय महानुभावहरू, हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, माथागढी गाउँपालिकामा तपाईँहरूले नै निर्वाचित गरेर पठाइसकेपछि तपाईँहरूलाई थाहा छ 753वटा मुलुकभर स्थानीय सरकारहरू छन्, स्थानीय तहहरू छन् र माथागढी गाउँपालिका त्यो मध्ये एउटा पनि हो। एउटा स्थानीय तह, एउटा स्थानीय सरकार हो।
म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यहाँ सबैभन्दा बढी बसोबास मगर समुदायले गर्नुहुन्छ। स्थानीय सरकारको जिम्मेवारी, स्थानीय सरकारको कर्तव्य, अधिकार, स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय पहिचान, स्थानीय परम्पराको संरक्षण गर्नु, त्यसको विकास गर्नु पनि हो। त्यसो भएको हिसाबले माथागढी गाउँपालिकाले जिल्लामै पहिलो पटक र म दाबी गर्न चाहन्छु सम्भवतः स्थानीय तह 753वटा स्थानीय तहमध्ये मगर भाषा, मगर संस्कृतिको संरक्षणमा एक नम्बरमा अगाडि बढेको छ भनेर म दाबी गर्न चाहन्छु। अहिले तपाईहरुले आफ्नो वडा कार्यालयमा जाँदै गर्दा, आफ्नो गाउँपालिकामा जाँदै गर्दा बोर्डहरूमा तपाईहरुले एउटा चाहिँ नेपाली भाषासँग अर्कै अक्षर देख्नुहुन्छ। कतिपय मित्रहरूले सोध्नुहुन्छ, होइन यो चाइनिज भाषा हो कि के अक्षर हो यो भनेर। हामीले मगर समुदायले प्रयोग गर्नुहुने अक्खा लिपि, काइके र खाम भाषा छन्, त्यो मध्ये अक्खा लिपि, अक्खा भाषाको अक्खा लिपिमा चाहिँ यो क्षेत्रमा बोलिने भाषाको अक्खा लिपि चाहिँ हामीले हाम्रो बोर्डहरूमा प्रयोग गरेका छौँ, हामीले हाम्रो लेटर हेडहरूमा प्रयोग गरेका छौँ। त्यसले के गर्छ त भन्दाखेरि स्थानीय स्तरको भाषाको लिपिको चाहिँ त्यसले चाहिँ सम्वर्धन गर्छ, विकास गर्छ, संरक्षण गर्छ, त्यसप्रति चाहिँ चासो चाहिँ बढ्छ। म तपाईहरुलाई त्यो जानकारी गराउन चाहन्छु। म मगर सङ्घलाई आग्रह गर्न चाहन्छु, तपाईहरुले जिल्लामा अन्य स्थानीय तहमा पनि तपाईहरुले पहल गर्नुभयो भने त्यो सम्भव छ, त्यो गर्न सकिन्छ। त्यस्तै गरी हामीले मगर भाषाको सन्दर्भमा पाल्पा जिल्लाको माथागढी गाउँपालिकाको दुईवटा विद्यालयमा मगर भाषामा हामीले अध्यापन गर्दै आइराखेका छौँ। त्यसमा विशेष गरेर त्यहाँ पढ्ने विद्यार्थीहरूलाई हामीले निःशुल्क रूपमा हामीले चाहिँ स्टेसनरीका सामग्रीहरू, झोलाहरू वितरण गर्छौँ र विशेष अनुदानको रूपमा गाउँपालिकाले बजेट विनियोजन गर्दै आइराखेको पनि छ दुईवटा विद्यालयमा। अन्य वडाका विद्यालयहरू पनि आफ्नो मातृभाषामा चाहिँ पठन पाठन गर्नको लागि व्यवस्था गर्दै हुनुहुन्छ। केही स्कुलहरू हाम्रो सम्पर्कमा आउनु भएको छ, उहाँहरूलाई पनि हामीले विशेष अनुदानको रूपमा चाहिँ बजेटको व्यवस्था गर्दैछौँ। त्यो गर्न चाहन्छौँ, त्यो गर्छौँ। अब अर्को कुरा छ, माथागढी गाउँपालिकाले फेरि पनि जिल्लामै पहिलो पटक तपाईहरुले सुन्नुभएको छ, एउटा स्थानीय पाठ्यक्रम निर्माण गर्दैछ। स्थानीय पाठ्यक्रम कक्षा 1 र 6 मा निर्माण गरेर अध्यापन गरिराखेको छ। फेरि तपाईहरुले नसोच्नुहोला, धेरै मित्रहरूले भन्नुभयो यो मगर समुदायको पाठ्यक्रम हो, मगर भाषाको पाठ्यक्रम हो, मगर भाषाको पाठ्यपुस्तक हो भनेर भन्नुभयो। त्यो होइन। मुख्य गरी त्यो यहाँ भएका विभिन्न चाहिँ क्षेत्रको विषयमा, संस्कारको विषयमा, परम्पराको विषयमा, सिपको विषयमा, ज्ञानको विषयमा, खेलकुदको विषयमा, उपचार पद्धतिको विषयमा, समग्रमा चाहिँ माथागढीको पहिचानको विषयमा अध्ययन गराइने विषय हो। तपाईहरू चाहिँ बाहिर जाँदै गर्दा, तपाईहरूको छोराले, तपाईहरूको छोरीले बाहिर जाँदै गर्दा अरूसँग चाहिँ बोल्दै गर्दाखेरि आफ्नो माथागढीप्रति, आफ्नो चाहिँ गाउँपालिकाप्रति, आफ्नो वडाप्रति, आफ्नो समाजप्रति जुन प्रेम दर्शाउँछ, जुन माया दर्शाउँछ, त्यसले त्यो अपनत्वको त्यसले चाहिँ विकास गराउँछ भन्ने हामीलाई लागेको छ। अहिले तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो बारेमा अध्ययन गर्न पर्यो भने, अनुसन्धान गर्न पर्यो भने हामीले अध्ययन अनुसन्धान गरेर अगाडि बढेको देखिँदैन। हामीले त्यो बारेमा अध्ययन गरेका छैनौँ। विश्वका विभिन्न ठुल्ठुला विश्वविद्यालयका प्राज्ञ व्यक्तिहरू आएर, विदेशीहरू चाहिँ आएर यहाँ चाहिँ अध्ययन गरेका, अनुसन्धान गरेको देखिन्छ। त्यतातर्फ त्यसो भएको हिसाबले विश्वको विभिन्न विश्वविद्यालयहरूले स्थानीयताको विषयमा ध्यान दिँदै गर्दा हामीले हाम्रो पहिचानलाई गुमायौँ, हामीले हाम्रो संस्कारलाई गुमायौँ, हामीले हाम्रो कलालाई गुमाएका छौँ, हाम्रो भाषालाई गुमाएका छौँ। त्यसो भएको हिसाबले स्थानीय सरकारले त्यतातर्फ ध्यान जान जरुरी छ। हामीले त्यतातर्फ चाहिँ हामीले मध्यनजर गरेकै छौँ। कसरी सम्वर्धन गर्न सकिन्छ हाम्रो स्थानीय पहिचानलाई, स्थानीय भाषालाई, स्थानीय संस्कारलाई, हाम्रो ध्यान त्यतातर्फ केन्द्रित भएको छ। भर्खरै मात्र मेरो चाहिँ यस कार्यक्रमका अध्यक्ष लोकेन्द्र सरसँग पनि कुराकानी भएको छ। हामी माथागढी गाउँपालिकाभित्रका हाम्रा पहिचानहरूलाई, हाम्रा संस्कारहरूलाई, हाम्रा कलाहरूलाई, हाम्रा संस्कृतिहरू हामीले बिर्सदै गरेका छौँ, बिर्सेका छौँ। त्यसलाई सम्वर्धन गर्न, त्यसको विकास गर्न, त्यसको संरक्षण गर्न र त्यसको उत्थान गर्नको लागि गाउँपालिका लाग्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म तपाईँहरूसँग समन्वय गर्न चाहन्छु, म तपाईँहरूसँग चाहिँ फेरि पनि चाहिँ हातेमालो गर्दै अगाडि बढ्न चाहन्छु। त्यसको लागि पनि माथागढी गाउँपालिकाले एउटा सांस्कृतिक महोत्सव भनेर यहाँ भएका विभिन्न परम्परालाई संरक्षण गर्नको लागि, संस्कारलाई संरक्षण गर्नको लागि, कलालाई प्रस्फुटन गर्नको लागि माथागढी महोत्सवको लागि 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो हामी तपाईँहरूसँगै समन्वय गरेर त्यो कार्यक्रमलाई सञ्चालन गर्छौँ। म यो क्षेत्रमा अझ बढी चाहिँ हामी काम गर्न चाहन्छौँ, त्यसको लागि म तपाईँहरूसँगै हातेमालो गर्न चाहन्छु। र यसपटक तपाईँहरूले मनाउँदै गरेको यो मगर दिवसको लागि पनि माथागढी गाउँपालिकाका विशेष गरी हाम्रा वडा अध्यक्ष दीपक थापाज्यू, हाम्रो खुमबहादुर गाहाज्यू लगायतका राजनजी लगायतका धेरै साथीहरूले आग्रह गर्नुभयो, तपाईँहरूले पनि यसमा साझेदारी गर्न पर्यो, तपाईँहरूले पनि आर्थिक सहयोग गर्न पर्यो। त्यसो भएको हिसाबले माथागढी गाउँपालिकाले पनि तपाईँहरूकै आग्रहलाई आधार मानेर तपाईँहरूकै आग्रह अनुसार माथागढी गाउँपालिकाले केही थोरै मात्रामा भए पनि यसमा चाहिँ आर्थिक सहयोग गरेको छ। त्यसको लागि पनि म विशेष गरी आग्रह गर्ने सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल मगर सङ्घका अध्यक्षज्यूले भन्नुभयो, आगामी वर्ष हामी यही ठाउँमा हाम्रा मगर सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायतलाई निमन्त्रणा गरेर एउटा ठुलो कार्यक्रम गर्न चाहन्छौँ भन्नुभयो। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। सिङ्गो माथागढी गाउँपालिका नेपाल मगर सङ्घसँग, आदिवासी जनजाति महासङ्घसँग, नेपाल मगर महिला सङ्घसँग अथवा यो ठाउँका सम्पूर्ण सङ्घ संस्थासँग समन्वय गरेर हामी कार्यक्रम गर्न चाहन्छौँ, तपाईँहरूलाई बजेटिङ गर्न चाहन्छौँ। त्यसको लागि हामी समयमै समन्वय गरौँ, छलफल गरौँ, कार्यक्रम बनाऊँ र त्यही कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामी चाहिँ लाग्नुपर्छ, हामी चाहिँ त्यतातर्फ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र अन्तिममा म तपाईँहरूको ध्यान मैले बुझेको छु, तपाईँहरूको संस्कृति, तपाईँहरूको कला, तपाईँहरूको चाहिँ यो सङ्गीतको लागि तपाईँहरूको पर्खाइ हो। अलिकता चाहिँ यो मन्तव्य अलि लामो भयो, त्यसो भएको हिसाबले म पुनः एकपटक हाम्रो अरू समय त्यतातर्फ खर्चिने गरी म तपाईँहरू सम्पूर्ण माथागढीका, विशेष गरी यो कसेनीका मगर समुदायलाई फेरि पनि एकपटक 38औं मगर दिवसको अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सफल जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु, तपाईँहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र हाम्रो कला, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो परम्परालाई संरक्षण गर्ने जुन महान अभियान तपाईँहरूले लिनुभएको छ, तपाईँहरूको साथमा स्थानीय सरकार माथागढी सिङ्गो गाउँपालिका छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार, जय मगर, जय नेपाल।
पक्कै पनि भएका छन् र त्यसको लागि म यहाँहरू सबैसँग चाहिँ क्षमा माग्न चाहन्छु र यहाँहरूको म आफ्नै चेली भएकी हिसाबले पनि यहाँहरू सबैजनाले चाहिँ मलाई क्षमा दिनुहुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। र यति भन्दै आजको यो औपचारिक कार्यक्रमबाट म बिदा माग्न चाहन्छु र आजको हाम्रो अध्यक्षज्यूलाई आजको कार्यक्रमको समापन मन्तव्यद्वारा समापन भएको घोषणा गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।